2024-25 को नयाँ च्याम्पियन लिगको फर्म्याट धेरैलाई कन्फ्युजन लागेको होला। त्यो कन्फ्युजन हटाउनलाई म यो भिडियो लिएर आएको छु। The beginning, expansion and dominance, Champion League era 2009देखि 2024सम्मको हाम्रो मोडर्न इनोभेसनको फर्म्याट, जसमा हरेक ग्रुपबाट दुईवटा टिमहरू नेक्स्ट राउन्ड क्वालिफाई हुने थिए, थर्ड प्लेस टिम युरोपा जाने थियो, त्यसपछि round of 16, quarter final, semi final र फाइनल। र फाइनली 2024 अ न्यू च्याप्टर कसरी वर्क हुनेछ यो डाइनामिक च्याम्पियन लिग, यसै बारेमा आज हामी चर्चा गर्ने नै छौँ। चारवटा पटमा टिमहरू डिभाइड गरिएको थियो। ऱ्याङ्किङ अनुसार पाँचवटा च्याम्पियन लिगको विनिङ रेसियोको अनुसार पट वानमा Real Madrid, Manchester City, Bayern, PSG, Liverpool, Inter, Dortmund, Leipzig, Barcelona। पट टूमा लेभरकुजन, एथलेटिको म्याड्रिड, एटलान्टा, युभेन्टस, त्यसै गरी बेनिफिका, आर्सनल, क्लब ब्रुगी, शाख्तार डोनेट्स्क र एसी मिलान। पट थ्रीमा रहेको थियो फेरेनोर्ड, त्यसपछि स्पोर्टिङ सिबी, पिएसभी, लिली, यङ बोइज, सेल्टिक र यसै गरी विभिन्न पट फोरमा पनि त्यसै अनुसार ऱ्याङ्किङ गरिएको थियो। र नयाँ च्याम्पियन लिगको फर्मेटको बारेमा कुरा गरौँ, जस कारणले गर्दाखेरि 50% इन्क्रिज हुनेछ म्याचेसहरू लास्ट सिजनको भन्दा। सिङ्गल ग्रुपको हुनेछ, जसमा 36वटा टिम्सहरू रहनेछन्। इच टिम, सुन्नुहोस् ध्यान दिएर, सबै टिमहरूले आठवटा अपोनेन्ट पाउनेछन्, जसमा चारवटा म्याच होममा खेल्नेछन् र चारवटा म्याच अवेमा खेल्नेछन्। र टप 8 जुन क्वालिफाई हुनेछन् ऱ्याङ्किङको अनुसार 36वटा टिममा जुन टिम टप 8 हुनेछन् तिनीहरू डाइरेक्ट क्वालिफाई हुनेछन्। त्यसपछि टिम फिनिसिङ जुन 9देखि 24thमा हुनेछन् प्लेअफको अनुसार फेरि राउन्ड अफ 16मा आठवटा टिम बनेर जाने नै छन्। नकआउट टिम हुनेछन् 16वटा टिमको। त्यसपछि अनचेन्ज हुनेछ similar to last season, last 16, quarter final, semi final, final and vice versa। र लक्की ड्र, च्याम्पियन लिगको ड्र जुन मोडर्न इनोभेसन जुन रोनाल्डोले र त्यसै गरी जिजी बुफनले गरेका थिए लक्की ड्र, त्यही अनुसार हामी चर्चा गर्नेछौँ। कसरी डिभिजन भयो, कुन फर्मेटमा च्याम्पियन लिग भयो, कसरी टिमहरू डिभिजन गरिएको थियो, यसै बारेमा हामी फर्दर कुरा गर्नेछौँ। यतिन्जेलसम्म हेरिदिनु भएको जति सबैजनाले भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। र लक्की ड्र रोनाल्डोले कम्प्युटर टेक्नोलोजीबाट भएको थियो र यसै अनुसार पट वानमा हामी हेर्न सक्छौँ Real Madrid, Manchester City, Bayern Munich, Paris, Liverpool, Inter, Borussia Dortmund, Leipzig र बार्सिलोना। हरेक टिमले पट वानबाट दुईवटा टिम, पट टूबाट दुईवटा टिम, पट थ्रीबाट दुईवटा र पट फोरबाट दुईवटा टिम पाएका थिए। र यसै गरी हामी एउटा टिमको इक्जाम्पल दिउँ, जस्तै रियल म्याड्रिड। रियल म्याड्रिडले होममा खेल्नेछ बोरुसिया डर्टमन्ड पट वानबाट, पट टूबाट एसी मिलान, पट थ्रीबाट साल्सबर्ग र पट फोरबाट स्टुटगार्ट। त्यसरी अवेमा खेल्नेछ पट वानबाट लिभरपुल, पट टूबाट एटलान्टा, पट थ्रीबाट लिली र पट फोरबाट ब्रेस्ट। यसरी हरेक टिम म्यान्चेस्टर सिटीको होस्, Bayern Munich, Paris, Liverpool, Inter, Borussia Dortmund, Leipzig, Barcelona, हरेकले यही अनुसार खेल्नेछन्। जस्तै बार्सिलोनाको कुरा गर्नुपर्दाखेरि होममा बार्सिलोनाले पट वानबाट बायर्न, पट टूबाट एटलान्टा, पट थ्रीबाट यङ बोइज र पट फोरबाट ब्रेस्ट हुनेछन्। त्यसै गरी अवेमा डर्टमन्डसँग खेल्नेछ, बेनिफिकासँग खेल्नेछ, जेभियासँग खेल्नेछ र मोनाकोसँग खेल्नेछ। यसरी हरेक टिम लिभरपुल होस् वा बायर्न म्युनिख, म्यान्चेस्टर सिटी, हरेकले हामीले छोटकरीमा बुझ्दाखेरि पट वानबाट दुईवटा टिम, पट टूबाट दुईवटा टिम, पट थ्रीबाट दुईवटा टिम र पट फोरसँगबाट दुईवटा टिम र हरेक टिमहरूले चारवटा गेम होममा खेल्नेछन् र चारवटा गेम अवे खेल्नेछन्। यसै नतिजा अनुसार ऱ्याङ्किङ हुनेछ हरेक 36वटा टिमको र टप 8 टिम डाइरेक्टली क्वालिफाई हुनेछन् च्याम्पियन लिगको राउन्ड अफ 16मा। पट टूमा जस्तै हामी कुरा गरौँ, इक्जाम्पल लिउँ हामी युभेन्टसको। युभेन्टसले खेल्नेछ म्यान्चेस्टर सिटीसँग होममा, बेनिफिकासँग होममा, पिएसभीसँग होममा र स्टुटगार्टसँग होममा र अवेमा खेल्नेछ लेप्जिगसँग, क्लब ब्रुगीसँग, लिलीसँग र एस्टन भिल्लासँग। यसरी नै हामी एथलेटिको म्याड्रिडको हेरौँ, लेप्जिगसँग खेल्नेछ, बेनिफिकासँग खेल्नेछ, साल्सबर्गसँग खेल्नेछ र यसरी अवेमा खेल्नेछ पिएसजीसँग, बेनिफिकासँग, त्यसै गरी स्पार्टासँग पनि अवे खेल्नेछ। यसरी 36वटा टिममा विभाजन गरिएको थियो। आर्सनलको कुरा गर्दाखेरि आर्सनलले होममा पिएसजीसँग खेल्नेछ, शाख्तार डोनेट्स्कसँग खेल्नेछ, स्पोर्टिङ लिस्बनसँग खेल्नेछ र मोनाकोसँग खेल्नेछ र अवेमा खेल्नेछ इन्टरसँग, एटलान्टासँग, स्पोर्टिङसँग र जिरोनासँग। यसरी विभिन्न 36वटा टिमकै हरेक टिमहरूले दुईवटा गेम पट वानबाट, दुईवटा गेम पट टूबाट, दुईवटा गेम पट थ्रीबाट र दुईवटा गेम पट फोरसँग र आठवटा जुन गेमहरू छ हरेक टिमको, जसमा चारवटा होम र चारवटा अवे खेल्ने पक्का भइसकेको छ। युएफएले जुन तालिका निकालेको थियो।
यही अनुसार नै गेमहरू सञ्चालन गरिनेछ र हामीले सुरुवाती चरणमा हेर्न सक्छौँ एकदमै कडा कडा गेम हुने देखिएको छ। जसरी गेम हुनेछ, जसरी हरेक लिग स्टेजमा, ग्रुप स्टेजमा हरेक टिमहरूले टप टप गेमहरू खेल्नेछन्। एकदमै लामो प्रतिस्पर्धा हुनेछ। 50%ले म्याच बनिसकेको छ, इन्क्रिज भइसकेको छ। रियल म्याड्रिडले बोरुसिया डर्टमन्डसँग होममा खेल्नेछ, एसी मिलानसँग होममा खेल्नेछ, साल्सबर्गसँग खेल्नेछ र स्टुटगार्टसँग खेल्नेछ। अवेमा खेल्नेछ, एनफिल्ड जानेछ लिभरपुलसँग खेल्न, एटलान्टासँग, लिलीसँग र ब्रेस्टसँग। त्यसरी म्यान्चेस्टर सिटीले इन्टरसँग होममा, क्लब ब्रुगीसँग होममा, फेरेनोर्ड र स्पार्टा प्राहासँग होममा खेल्नेछ। अवेमा प्यारिस जानेछ, युभेन्टस, स्पोर्टिङ सिपी र एस ब्राटिस्लाभासँग खेल्नेछ। बायर्न म्युनिखले होममा प्यारिस, बेनिफिका, डाइनामो, एस ब्राटिस्लाभा र अवेमा बार्सिलोना, साख्तार, फेरेनोर्ड र एस्टन भिला। यसै गरी प्यारिसले कुरा गरौँ, प्यारिसको होममा म्यान्चेस्टर सिटी, एथलेटिको, पिएसभी, जिरोना र अवेमा खेल्नेछ बायर्न म्युनिख, आर्सनल, साल्सबर्ग र स्टुटगार्ट। यसरी हेर्दाखेरि हामी हेर्न सक्छौँ रियल म्याड्रिड भर्सेस लिभरपुल उत्कृष्ट game, Real Madrid versus Borussia Dortmund last Champion League फाइनलको फेरि रिपिट हुनेछ। त्यसै गरी रियल म्याड्रिडले एटलान्टासँग पनि राम्रै गेम हुनेछ र अवे स्टुटगार्टसँग पनि राम्रै गेम हुनसक्छ। म्यान्चेस्टर सिटीको हामी हेर्न सक्छौँ इन्टर मिलान प्यारिस एकदमै उत्कृष्ट गेम, युभेन्टससँग, Bayern versus PSG, Bayern versus Barcelona. त्यसै गरी बार्सिलोनाको कुरा गरौँ, बायर्नसँग होममा, एटलान्टासँग होममा, यङ बोयसँग होममा र ब्रेस्टसँग होममा। अवेमा खेल्नेछ बोरुसिया डर्टमन्ड, बेनिफिका, क्रेभिना जेब्दा र मोनाको। सो बार्सिलोनाको पनि एकदम टफ फिक्चर छ। बायर्न म्युनिखसँग होस्, एटलान्टासँग होस्, बोरुसिया डर्टमन्डसँग होस्, बेनिफिका होस्, यङ बोयसँग पनि एकदमै कम्प्लेक्स हुनेछ, मोनाको। यसरी एकदमै राम्रो तालिकाहरू निकालिएको छ। बार्सिलोना भर्सेस बायर्न हुनेछ उत्कृष्ट game, Barcelona versus Benfica, Atalanta. Atletico म्याड्रिडको कुरा गरौँ, प्यारिससँग खेल्नेछ होममा, बेनिफिकासँग, साल्सबर्गसँग खेल्नेछ, अवेमा खेल्नेछ लेप्जिग, बायर लेभरकुजन, यसै गरी साल्सबर्ग हैन। खतरा अगाडि ग्रुप स्टेजमै एकदमै उत्कृष्ट गेम छ। हरेक टिमहरूलाई एकदमै हरेक गेम, हरेक म्याच विक एकदमै इम्पोर्टेन्ट हुनेछ, किनभने हरेक टिमले 8वटा गेम खेल्ने हो, 4वटा होममा र 4वटा अवेमा। यसपालि एकदमै उत्कृष्ट गेमहरू हुन सक्छ। फर इक्जाम्पल लिउँ बार्सिलोना, बार्सिलोनाले बायर्नसँग खेल्ने हो, बोरुसिया डर्टमन्डसँग खेल्ने हो, एटलान्टासँग खेल्ने हो, बेनिफिका, यङ बोइज, क्रेभिना जेदा, ब्रेस्ट र मोनाको। र यहाँ एउटा कुरा याद गर्नुपर्ने हुन्छ, बार्सिलोनाले यही 8वटा टिमसँग खेल्ने हुन्छ। जसरी यही ग्रुपमा बायर्नले बोरुसिया डर्टमन्ड, एटलान्टासँग खेल्ने होइन, बायर्नको फेरि छुट्टै 8वटा टिम हुनेछ। यसरी लिभरपुलको पनि रियल म्याड्रिडसँग एकदमै इम्पोर्टेन्ट होममा, एसी मिलान, लिभरकुजन, लिली, हरेक टिमहरूको विभाजन गरिएको छ। एउटा कुरा के याद गर्नु भनेपछि 36वटा टिमको जुन गेम तालिका निकालिएको छ त्यसै अनुसारै खेल्ने देखिएको छ। जस्तै लिभरपुलले रियल म्याड्रिडसँग खेल्छ र लेप्जिगसँग पनि खेल्छ भनेपछि रियल म्याड्रिडले लेप्जिग र लेभरकुजनसँग खेल्ने होइन, रियल म्याड्रिडको छुट्टै छ, रियल म्याड्रिडको आफ्नो 8वटा टिम छ। यति हामीले बुझ्नु पर्यो कि लिभरपुलले रियल म्याड्रिडसँग खेल्छ, रियल म्याड्रिडको तालिकामा पनि रियल म्याड्रिडले लिभरपुलसँग खेल्छ। जस्तै हामीले हेर्न सक्छौँ लिभरपुलले रियल म्याड्रिडसँग होममा खेलिरहेको छ भनेपछि उतापट्टि रियल म्याड्रिडको तालिकामा रियल म्याड्रिडले लिभरपुलसँग अवेमा खेल्ने हो। पहिलाको जस्तो रियल म्याड्रिडले होममा खेल्ने लिभरपुलसँग, फेरि रिटर्न फिक्सरमा लिभरपुलले रियल म्याड्रिडसँग उनकै होम ग्राउन्डमा खेल्ने भन्ने नै हुँदैन। 8वटा गेम हो, सीमित 8वटा गेम। 8वटा गेममा हरेक टिमहरूले 4वटा होम र 4वटा अवे पाएका हुन्छन्। हरेक म्याचहरू एकदमै क्रुसियल इम्पोर्टेन्ट छ। हरेक टिमको 36वटा टिमले हरेक टिमहरूले 8-8वटा गेम खेल्ने हो र त्यही अनुसार टप 8 ऱ्याङ्किङ टिमहरू सिधै क्वालिफाई हुन्छन् राउन्ड अफ 16मा, बाँकी टिमहरूको प्ले अफ पोजिसनमा हुन्छ। 2024-25 को फर्म्याटको बारेमा मैले एक्सप्लेन गरेको छु, हजुरहरूलाई कस्तो लाग्यो होला? नबुझेको कुरा कमेन्टमा भन्नुहोस्, कमेन्टमा एन्सर दिनुहोला र भिडियो हेरिदिनु भएको जति सबैलाई धन्यवाद गर्न चाहन्छु। च्याम्पियन लिगको नयाँ फर्म्याट कस्तो लाग्यो त? के यसपालि बवाल मजा आउँछ त? च्याम्पियन लिग 2024-25 को फर्म्याट मलाई त राम्रै लागेको छ, किनभने यो नयाँ फर्म्याटमा 2-3 सिजन एकदमै मजा आउनेवाला छ, जसको कारणले गर्दाखेरि एकदमै म्याचहरू एकदमै धेरै हुनेछन्। Game to game, game week मध्ये हैन एकदमै म्याचहरू इन्क्रिज हुनेछ। सो मजा आउनेछ। 2024 फर्म्याटको लागि हेरिदिनु भएको सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। जय नेपाल।